युवा नेता तथा विश्लेषक पुण्य गौतमजीसँग छौँ। पुण्य सर नमस्ते, सन्चै हुनुहुन्छ तपाईँ?
Thank you so much. एकदम। अब बिरामी देशको स्वास्थ्य उपचार गरेर तन्दुरुस्त बनाउन राजनीतिक डाक्टरहरू उत्साहित हुनुपर्ने, उनीहरू आफै मूर्छित छन्, उनीहरू आफै विवश छन्, उनीहरू आफै हतप्रभ छन्, उनीहरू आफै दिशाविहीन छन्। यस्तो अवस्थामा यो बिरामी देशलाई तङ्ग्र्याएर सही लिकमा हिँडाउनु पर्ने दायित्व खास गरी भन्ने हो भने नयाँ पुस्तामा आएको छ र जसले देशमा सुशासन, शान्ति, विकास, स्थिरता र राष्ट्रियतालाई जगमग बनाओस्। बेरोजगारी व्यापक छ र काठमाडौँमा अहिले डेन्सिटी पपुलेसन व्यापक बढेको छ। र सुन्नुहोस् न, सोसियल मिडियामा एक खालको हिलो छ्याप्ने टप्परटुइयाहरूको कुनै कमी छैन। त्यो जमातको लुतो तपाईँलाई सर्यो भनेर म आरोप लगाउँदिनँ।
करोडौँ नेपालीले त तपाईँलाई चाहन्छ नि, सुन्न चाहिरहेको छ।
म यो भाइरल नामक रोगबाट उहिले तन्दुरुस्त भइसकेका मान्छे हो। मलाई मिडियामा अनुहार देखाउने कुनै सोख पनि छैन। र तपाईँलाई प्रश्न कुरो गरौँ कि मैले विगतमा आवश्यकभन्दा ज्यादा उदारता देखाउँदा र म सहिष्णु हुँदा र गलत प्रश्नहरूको प्रतिकार नगर्दा मेरो अवमूल्यन भएको छ र म हिरा बन्दै गरेको कोइलालाई फेरि कोइलामा तब्दिल गराइएको छ। त्यसकारण म यो राप र चाप खपेर हिरा बन्ने क्रममा रहँदाखेरि म माथि भएका यी अनगिन्ती प्रश्नरूपी वचन बाणहरूले मेरो हृदय छिया छिया भएको छ र म उद्विग्न पनि भएको छु। र तपाईँलाई एउटा निवेदन गरौँ, जीवन यात्रामा निस्वार्थ ढङ्गले कसैको कर्कलो बारी नफाडिकन, कसैको छोरी चेली नताकिकन, अनुशासनपूर्वक बरु गरिब दुखीलाई दुई पैसा सहयोग गरेर, रोगीहरूलाई आफ्नो खल्ती रित्याएर सहयोग गर्दा पनि जस पाइँदो रहन्छ।
होइन, त्यो तपाईँको महानता।
विचारहरू स्वतन्त्रतापूर्वक अभिव्यक्त गर्न स्वतन्त्र छु। त्यही भएको हुनाले यदि सौहार्दतापूर्ण प्रश्नको सामना गरिन्छ र मित्रता निर्माण हुन्छ भने अन्तर्वार्तामा हामी सामेल हौँ, होइन भने अन्तर्वार्ताहरूलाई नम्रतापूर्वक अस्वीकार गर्नुमै मेरो जय कल्याण मैले देखेँ। होइन, अस्तित्व रक्षाको निम्ति कुनै छारी खोज्नुलाई क्रान्तिकारिता भनिँदैन। सफा सफा भाषामा भन्नुपर्दा सिद्धान्तविहीन राजनीतिको भविष्य छैन र उनीहरू कतै ठुलो छारी अम्ब्रेला देखे भने त्यतै घुस्रिन जान्छन्। अस्तित्व रक्षाको निम्ति छटपटाइरहेका ती अभिशप्त यात्री जो राजनीतिक टाइटेनिकमा हिँडिरहँदा त्यो क्षतिग्रस्त हुँदा, आइसबर्गमा ठोकिएर धुजा धुजा हुँदा त्यस्तो अभिशप्त क्याप्टेनको प्रतीक्षामा छन् जसले उनीहरूको बेडा पार लगाउन सकोस् र उनीहरू कम्पास बिनाको दिशाविहीन यात्रामा हिँडिरहेको प्रतीत हुन्छ। माओवाद बचाइ माग्न डाक्टर बाबुराम भट्टराईको पाउमा पर्नु जस्तो क्रूर ठट्टा 21औं शताब्दीमा केही हुनै सक्दैन। कम्युनिजम संसारको लागि अभिशाप र पाप हो भनेर बुढेसकालसम्म कम्युनिजमको ढाकर बोकेर हिँडेका डाक्टर बाबुरामले त्यही कम्युनिजमलाई घृणा गरेका थिए र त्यही गएर प्रचण्डले सत्यानाश गरेको माओवाद जोगाइदिनु पर्यो भनेर बिन्ती पत्र हाल्नु भनेको त्योभन्दा घोर विडम्बना र सिद्धान्तको उपास केही हुनै सक्दैन। बरु मोहन वैद्यको शरणमा पुगेका भए उनीहरू सच्चा कम्युनिस्ट हुन् कि भनेर सोच्न सकिन्थ्यो। मोहन विक्रमको राजनीतिक क्लबमा आबद्ध भएका भए यिनीहरू त कम्युनिजम जगाई माग्न त्यहाँ पुगेछन् भन्नुहुन्थ्यो। कसैको दौराको फेर नसमातिकन राजनीतिक वैतरणी आफ्नै समूहबाट तर्छौँ भनेर हिम्मत जुटाएको भए हुन्थ्यो। सन्तोष परियारलाई त कम्युनिजम जोगाउने वा माओवादको रक्षा गर्ने कुनै चटारो छैन होला। आफ्नो समुदायको पीडा बोकेका मानिस हुन् र त्यो पीडा मुक्तिको लागि उनी रासपा गए, पद पनि राम्रै प्राप्त गरे। भावुक मान्छे, भावुकताको नाउमा पानी छचल्किएपछि रवि लामिछाने बिनाको टुहुरो रासपामा उनी एक्लो एक्लो भएर रासपा भन्ने पार्टीलाई हमेसाको लागि टाटा बाई बाई गरे। समानुपातिक सूची नदोहोरिने भएपछि धेरै मान्छेहरू आफ्नो भविष्य र अस्तित्व रक्षाको चिन्ताले छटपटाइरहेका छन् रासपामा। परिस्थितिले त्यही दिशाबोध दिग्दर्शन गर्छ र यतापट्टि सुदन किराँतीले त अझ नाटकीय तवरले आफ्नो राजनीतिलाई अगाडि बढाएको प्रतीत हुन्छ। सुदन किराँती, जनार्दन शर्मा, जो शर्मा लेखिए पनि मेरै बन्धु गौतम हुन् रुकुमका, र विगतका एक जेटिए जसले छोटो समयमा राजनीतिक तरक्की गरे, पटक पटक मन्त्री भए, कुनै विदेशी प्रतिक्रियावादीहरूले उनीहरूको सैद्धान्तिक कौमार्य भङ्ग नगरेको अवस्थामा उनीहरू थिए। र ती निर्दोष क्रान्तिकारीहरू देख्दा यस्तो लाग्थ्यो कि यिनीहरू क्रान्तिका असली भविष्य हुन् र यिनीहरूलाई भरोसा गर्दा डुबिँदैन। तर कालान्तरमा यिनै मान्छेहरू दर्जनौँचोटि मन्त्री भए र सोच्नै नसक्ने गरी जसको बर्खिलापमा युद्ध उनीहरूले लडे, दलाल पुँजीपति सामन्त जसको लागि हाम्रा लडाइँमा होमियो, तिनैसँग गला जोडेर तिनकै माइबाप भए। पुँजीवादी घामले क्रान्तिकारी कलर खुइलिएका यी मानिसहरूको पछाडि लाग्दा बर्बादी सिवाय केही हुँदैन भनेर बुझेका मान्छे यिनीहरूसँग लाग्दैनन्। यिनीहरूले क्रान्ति गरिदेलान् र हाम्रो भविष्य उज्जवल होला भन्नु र खेराको बोटमा जाइफल फल देला भन्नु एकै हो। हारेर थाकेर गोपाल किराँती चाहिँ फेरि आखिर रहेछ श्रीकृष्ण एक शैलीमा प्रचण्डकै शरणागत भएर आरती उतार्ने र लेनिनको दोस्रो अवतार भन्दै उनको बिरुदावली गाएर त्यही पार्टीको एउटा हिस्सा हुने, या त प्रचण्डलाई दुत्कार्दै प्रचण्डको बाप बैरी जस्तो देखिने कुनै राजनीतिक शक्तिको हिस्सा बन्ने।
एकदमै।
अब उहाँहरूको अहिलेसम्म स्पष्ट दिग्दर्शन छैन। बङ्गेल्ती खुलेको पार्टी मध्ये उहाँहरूको पनि एउटा पार्टी हो भनेर मात्रै पहिचान छ। यो भिडको हिस्सा हुन उहाँहरू जोड बलले लागिरहनु भएको छ। अब बुढेसकाल गुजार्न उहाँहरूलाई एउटा पार्टी रूपी चौतारी चाहिएको हो भने बेग्लै कुरा, किनभने त्यहाँ कोही प्रधानमन्त्री बनिसके, कोही मन्त्री बनिसके, उनीहरूको धेरै ठुला सपना अब रहेनन् र यो स्वागतका कुरा त धेरै पछाडि जोडिएका हुन्, केही पनि छैन।
लिनु केही पनि छैन, दिनु बरु सके दिने हो।
तपाईँले राम्रो बुझ्नुभयो, अहिले चाहिँ ठिक लाइनमा आउनुभयो। तपाईँलाई यति कुरो म भन्न चाहन्छु कि हर्क साम्पाङज्यूको बारेमा कुनै कथा न के प्लट बनाएको छैन, तथ्य र इतिहास हेर्दा छर्लङ्ग हुन्छ। जतिखेर हर्क साम्पाङज्यूले पार्टी खोल्नु हुँदैन, त्यो एउटा अपराधको तहमा हुन्छ। जननिर्वाचित मेयर साझा हुनुपर्छ, पार्टी खोल्न मिल्दैन भन्ने एउटा भ्रामक मिथक स्थापित गर्न खोजिएको थियो। सायद पहिलो व्यक्ति म हुँ जसले दृढताका साथ छाती पिटेर किन मिल्दैन, मजाले मिल्छ, गो अहेड। मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा मेयर हुन त स्वतन्त्र छविबाट सकिएला, तर प्रधानमन्त्री म हुन्छु भन्ने सपना यदि तपाईँ देख्नुहुन्छ भने त्यो बहुत महँगो सपना हो भनेर उहाँको हौसला बुलन्द गर्ने पहिलो व्यक्ति नै म हुँ। त्यसपछि यो नारा गुन्जिँदै गयो, उहाँ पनि उत्साहित हुँदै गर्नुभयो र आज श्रम संस्कृति पार्टीको रूपमा जुन भरराउँदो उदयमान पार्टीको आकार उहाँले फैलाइरहनु भएको छ, त्यसमा सैद्धान्तिक जगको ढुङ्गा मध्ये म पनि एउटा होला जस्तो मलाई लाग्छ।
पक्कै पनि, पक्कै पनि।
उहाँको भविष्य उज्जवल छ। म पुरा पूर्ण विश्वस्त छु कि उहाँलाई लागेका यी अनगिन्ती चुट्ठा आरोपहरूको खण्डन उहाँले व्यवहारको मैदानबाटै गरिदिनु हुनेछ र समावेशी टाइपको इन्द्रेणीमय पार्टी जहाँ खस आर्य, आदिवासी, जनजाति, महिला, मुस्लिम लगायतका समुदायको उचित प्रतिनिधित्व गरेर पदाधिकारीदेखि केन्द्रीय कमिटी र तलैसम्म पनि समावेशी पार्टीको झल्को दिएर उहाँलाई जातिवादी, एमएनओको पुनर्गठनकर्ता भन्ने चुट्टो आरोप लगाउनेहरूलाई उहाँले व्यवहारबाटै बोखभरिको जवाफ दिनुहुनेछ।